नमस्कार, म प्रज्वल छेत्री। जीटीए चुनावलाई लिएर अहिले धमाधम उम्मेद्वारहरूले नामाङ्कन भरिरहेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वारहरू बाहेक अहिले निर्दलीय उम्मेद्वारहरूले पनि भटाभट नामाङ्कन पत्र भरिरहेका छन्। यसबाहेक हाम्रो पार्टीले अहिलेसम्म उम्मेद्वारहरू घोषणा गरेको छैन। त्यसबाहेक भारतीय जनता पार्टी लगायत गठबन्धन दलले पनि आफ्नो अडान स्पष्ट अझसम्म पनि गरिसकेको छैन। यद्यपि निर्दलीय उम्मेद्वारहरू पनि यसपल्टको चुनावमा खुलेर मैदानमा आइरहेका छन्। यसै क्रममा आज होम्स भालुखोप समष्टि कालेबुङको 34 नम्बर समष्टि अन्तर्गत विकास राईले आज नामाङ्कन पत्र भरेका छन्। विशेष गरी यो समष्टि महत्त्वपूर्ण देखिएको छ, किनभने यसै समष्टिबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले कालेबुङका प्रतिष्ठित व्यक्ति नवरत्न प्रधानलाई आफ्नो उम्मेद्वार बनाएको छ। एसयुएमआईका पूर्व प्राचार्य रहिसकेका नवरत्न प्रधानलाई पार्टीले टिकट दिइसकेपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा ठुलो फाटो आएको छ। यसै क्रममा स्वर्गीय विदुर राईका दाजु विकास राईले नामाङ्कन पत्र आज भरेका छन्। नामाङ्कन पत्र भर्ने उनले अगुवाई घोषणा गरिसकेका थिए भने विकास राईले आफ्नो पक्षमा व्यापक जनतालाई सडकमा निकालेर आज नामाङ्कन पत्र भरेका छन्। विकास राई जो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा थिए, उनले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जनताको आकाङ्क्षा विरुद्ध नेतृत्व जनप्रतिनिधि थोपेको आरोप लगाउँदै उनले निर्दलीय रूपमा चुनावमा लड्ने घोषणा गरेका थिए। उनको समर्थनमा आज सयौँ मानिसहरू सडकमा निस्किएका छन्। उनले स्थानीय भालुखोप क्षेत्रबाट सयौँ समर्थकहरूका साथमा आएर कालेबुङको डम्बर चोकमा डम्बरसिंह गुलुङको शालिग अघि खदा अर्पण गरेपछि व्यापक नारा अनि जुलुसको साथमा आएर कालेबुङ जिल्लापाल कार्यालयमा आफ्नो नामाङ्कन पत्र बुझाइरहेका छन्। हेर्नुहोस् उनले के भन्छन्, हामीले कुराकानी गरेका छौँ, उनीसितको कुराकानी लगायत यो दृश्य।
कालेबुङ जिल्ला अन्तर्गत 34 नम्बर समष्टि स्वतन्त्र उम्मेद्वार विकास राई चुनाव कार्यालयतर्फ
विकास तिमी अघि बढ, अघि बढ, अघि बढ, जनता तिम्रो साथ छ, साथ छ, साथ छ। विकास तिमी अघि बढ, अघि बढ, अघि बढ, जनता तिम्रो साथ छ, साथ छ, साथ छ।
हजुर, म सम्पूर्ण मेरा 34 नम्बर जनसाधारणलाई र जनतालाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। उहाँले निर्दलीय उम्मेदवार उठ्दा उठ्दा पनि यत्रो मलाई माया गर्नुभएको छ, यसको निम्ति म उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। म आज खुसी पनि छु र किनभने विदुरको सपना छ, त्यो सपनालाई पुरा गर्नको निम्ति चाहिँ विकास राई खडा भएको छ र सम्पूर्ण 34 नम्बर समष्टि यहाँ खडा भएर आज हामी यसरी अगाडि बढिराखेका छौँ।
नव सरले हिजो मात्र तपाईँलाई अपिल पनि गरेको थियो कि हामी सबै मिलेर नै काम गर्नुपर्छ भनेर।
त्यो सरको आफ्नो आफ्नो विचार हो, यसमा म कुनै कमेन्ट गर्न चाहदिनँ।
जितप्रति एकदमै तपाईँ
म पूर्ण भन्न चाहन्छु, किन जित चाहिँ हाम्रो निश्चित छ।
भाइको सपना के थियो दाजु?
भाइको सपना जुन चाहिँ राम्रो कालिम्पोङ राम्रो समष्टि बनाउने उहाँको एउटा उयो छ, त्यसको निम्ति चाहिँ आज हामी कटिबद्ध भएर हामी सम्पूर्ण 34 नम्बर समष्टि यसरी अघि बढिराखेका छौँ।
पार्टी पनि छोड्नु भएको।
चुनावी मेनिफेस्टो के हो?
त्यो चाहिँ अहिले हामी भनिहाल्दैनौँ। हामी केही दिन पश्चात तपाईँको अगाडि हामी सार्वजनिक गर्नेछौँ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट तपाईँ बाहिर,
पार्टी पनि छोड्नु भएको, तपाईँ पार्टीमै हुनुहुन्छ होइन? पार्टीमा चाहिँ
म छुइनँ, मैले राजीनामा दिइसकेको छु र तपाईँले देखिराख्नु भएको छ, तपाईँहरूकै अगाडि मैले राजीनामा दिएर यस्तो स्वतन्त्र उम्मेदवारकोमा म खडा भएको छु।
तपाईँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, यदि भोलिको दिनमा बोर्ड गठन गर्नुपर्दा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई या अन्य पार्टीलाई समर्थन गर्नु परेको खण्डमा के हुन्छ त?
त्यो समयले बताउँछ, अहिले म त्यसको प्रतिक्रिया गर्न चाहन्न।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रत्याशी नवरत्न प्रधानले एउटै टेबलमा आएर मिल्ने कुरा आयो भने
म त्यसमा के भन्न चाहँदिनँ, उहाँको टेबलमा म कहिले पनि आउँदिनँ। मेरो तमाम जनताहरूलाई म धोका दिन चाहदिनँ।
तपाईँ जाँदै गर्नु नि, जाँदै गर्नु नि, किन नल्याउनु भएको अन्त?